गाइस, हामी फेरि दाजुभाइको धेरै समय पछाडि हाम्रो माछा मार्ने कार्यक्रम सुरु गर्दैछौँ। हामी आज धेरै धेरै ठुला ठुला असला माछा मार्नेवाला छौँ। लिखु खोलामा भला छ। हामी दाजुभाइ जाल बोकेर एका बिहानै माछाको शिकार गर्न हिँड्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो गर्नु होला। हामी एकदम स्पेसल तरिकाले पकाएर फेरि खाएर देखाउनेछौँ तपाईँहरूलाई, होइन त दाजु?
हो।
दाजुभाइ अब कति समय पछाडि माछा मार्न जानु लाग्यो? 4-5 महिना भयो।
4-5 महिना भयो होला, 4-5 महिना भयो।
ल, अब यो हाम्रो भिडियोहरू कन्टिन्यू आउनेछ।
यो हाम्रो धेरै दिनपछिको भिडियो हो हाम्रो। यो मान्छेले माछा मार्न बिर्से जस्तो छ यार। ला रित्तै पो निकालेको छ, रित्तै। माछा परेको छ, माछा माछा देख्नु होला।
भाग्छै भाग्छ। ओ यति नै हो। ल हाम्रो गाउँमा पनि यार आकाशबाट माछा झरेछ यार, पानी पर्ने बेला भुइँभरि माछै माछा भएछन्। आकाशबाट माछा झरो। आला थुक्क छ छ छ छ।
अब यसलाई मर्नै देखेको रहेछ त हो।
त्यही त
पानीमा पुगेर यसो छटपटा भए त हुन्थ्यो नि।
बस्यो हो यो। टाउको छैन त यसको।
दुईटा पऱ्यो, दुईटा दुईटा।
दुईटा परो, ठुलै परो। ल यत्रो माछा परिछस् तँलाई। फेरि अर्कोचोटि आउँदा हामीसँग आउने गरी जा तँलाई। ल ल जा, अर्को आउन बिर्सेलास् फेरि साले हाम्रो जालमा आउलास्।
ल यहाँ हाम्रो बकन्साले चट्टसँग असला माछा बनाउँदै हुनुहुन्छ। भतिजले पारेर ल्याएको अलिकति थोरै भए पनि हाम्रो बकन्साको सिप खाने हो आज। एकदमै चिटिक्क पारेको बनाउनुहुन्छ हाम्रो बकन्साको हातको सिप त केटी मान्छेको भन्दा नि सिपालु, यहाँ काठमाडौँको सेपहरू भन्दा नि खतरा बनाउनुहुन्छ। के के हाल्न लाग्नुभयो यहाँ भन्नु त ल।
अब यहाँनिर पेज माछा मार मसला हालियो।
यो माछा मसला ससला हालिसक्नुभयो, लो अलिकति हाल्ने।
अब यो लो हालियो, अब यो हालियो, अब यो गोलगडा हाल्ने हो टमाटर। अब यहाँनिर मार मसलाको सितन गरियो। अब हाम्रो भुजिया अब तयार भइसकेको छ। अब आएको धमाधम गर्दैछ यहाँनिर। अब टमाटर मार मसला खटाउने धमाधम यहाँ सुरु हुँदैछ नि।
अब टमाटर त्यहाँबाट
अब टमाटर हालिसकेपछि एकछिनपछि अलिक गरम अलि भइसकेपछि त्यहाँबाट नि मसला माछा हालिन्छ।
अनि लो कति बेला हाल्ने त? लो
लो अघि नै भइसक्यो।
लो हालिसकेको थिएँ। ए ल ठिक
लो प्याज समय त्यो अहिले पछि नहाले त फेरि गन्ध दुर्गन्ध।
हो, हल्का तितो तरिकाले खतरा। ल एकछिनमा हामी खान्छौँ, तर माछा थोरै भयो हो आज।
जे होस् माछालाई मार 12 मसला 13 बोटुन ट्याक्क यति दामी छ कि यति दामी छ कि।
ल ल हामीले चाहिँ लिखुको असला ल्याएर असला र भात खान थालियो।
पकाएर
ल खाएर दाइ कस्तो छ?
ठिक,
ठिक छ? माछा माछा
धेरै लामो समयपछि यार।
हिजोको ठाउँ त म त छैन।
ठिक छ है। गर्मीमा बेसी धेरै जन ओपिस।
हो थप्न नभउने सँगै छ है।